गत शनिबार गैंडाकोट 2 का चन्द्रबहादुर शिरिष मगरको फोनमा म्यासेज आयो। म्यासेजमा नारायणीको पानीको बहाव बढेको जानकारी थियो। नदी किनारका स्थानीयले सतर्कता अपनाउन अनुरोध थियो। म्यासेज पढेपछि मगरले सतर्कता अपनाए।
मोबाइलमा मेसेज आउँदाखेरि त्यसको अनुसारले गर्दाखेरि चाहिँ धेरै नसके पनि आधी सामानहरू चाहिँ जोगाउन सक्यो, मेन मेन चिजहरू चाहिँ जोगाउन सक्यो भने अब हामीलाई नै एउटा ज्यानमालको चाहिँ अलिकति सुरक्षा हुन सक्छ। बाख्राहरूलाई चाहिँ त्यो दिन चाहिँ घरै राख्यो, अर्को दिन चाहिँ अनि बोकेर बाहिर लगेर चाहिँ राख्यो। अब हामीले त अब स्थानीय सरकारलाई चाहिँ के भन्नु पर्दा चाहिँ मेन भनेको ठाउँहरू अब वनहरू चाहिँ अब बचाउन सक्नु पर्यो। अब ड्यामहरूलाई अब पारी पनि गरिरहेको छ, अब यहाँ पनि अलिक गर्नु पर्यो, त्यहीको प्रभाव चाहिँ होला यता, किनकि पारी अब धेरै ड्यामहरू बनिरहेको छ, त्यही अनुसारले चाहिँ अझै हाइटमा चाहिँ ड्याम बनाउन सक्नु पर्यो। अब निमुखाहरू दैनिकी काम गरेर गुजारा गर्ने पर्ने खालको मान्छेहरू छ।
गैंडाकोट 2 नारायणी टोल नारायणी किनारको बस्तीमा हरेक वर्ष बाढी आउँछ। केही बेरमा घट्छ कि भन्दा भन्दै बाढी बढ्यो र माया गुरुङको घरमा भने पुरै क्षति पुग्यो।
माया गुरुङ लए, भाँडा लए, घर लए, अब के लयो भने पहिल्यैबाट थाहा भएको। यहाँ बाढी आउँछ भन्ने चाहिँ सबैलाई थाहा। पोहोर परारको भन्दा यसपालि चाहिँ बेसरी ठुलो नै आएको हो। त्यही आउँदैछ, अब घट्ला नि, अब अलि एकछिनसम्म त घट्ला नि भन्ने भयो। अनि आधी सामान थन्कायो, आधी सामान यहीँ राखेको अब घरै भत्काइदिएपछि के लाग्यो, त्यही त भनौँ न। अब ओसार्दै थियौँ, ओसार्दा ओसार्दै आएपछि अब आधी ओसार्यो, आधी चाहिँ त्यही छोडियो, लैजान्नन् होला भनेर। आफ्नो ज्यान जोगाउन आफै दौडिन पऱ्यो क्या है। त्यहीँ राखिदिनु भयो, खाना पनि त्यहीँ दिनुभयो, बस्न पनि त्यहीँ बसियो, सबै राम्रै थियो। 2 दिन अस्ति बढेको दिन बसियो, अनि हिजोको रात बसियो, आजको रातमा त आइयो।
बाढीले घरको मूल ढोकामा क्षति पुगेपछि स्थानीय खगनारायण श्रेष्ठ पनि सोमबार बिहान चिन्तामा भेटिनुभयो।
अगाडिको दरवाजाहरू फ्याँकिदिएको छ, पछि टोयलेटहरूमा सबै माटो भरिएर त्यो सबै जाम भएर बसेको छ। अरू त लगभग धारा बिगारिदियो, धारा बनायो यो पानीको कुवामा पानी पसेर त्यो खानै नहुने भएको छ। अरू कपडा कानीहरू धेरै नै कोही लग्यो।
स्थानीयले नारायणी नदीमा अहिलेसम्मकै ठूलो बाढी आएको बताउँछन्। बाढीको सम्भावित जोखिमका बारेमा स्थानीय सरकारले जानकारी दिए पनि केही सामान बचाउन नसकेको ज्ञानसिंह आलेको भनाइ छ।
सजगता त अब यस्तै हो, सामान सार्दा के गर्दा त्यस्तै हो। बाढी त अब हमेसा आइरहन्छ, प्रत्येक वर्षै आउँछ भन्ने त सबै स्थानीयलाई थाहा छ। यहाँको सामान हामी अरू सजगता भन्दैन, घरको सामान ओसार पसार गर्दामै त्यसमै अब दिन बितेको हुन्छ, थाहै हुँदैन कि। प्रशासनहरू वडा अध्यक्षहरू सबैले खबर त गर्नुभएको, उहाँहरूले पनि भन्नुभएको, तर कोही सामान सार्दामा आफ्नो उस हुन्छ होइन। अब दुःखको समयमा जे जस्तो दिनुहुन्छ उहाँहरूले, त्यसमा सुखै मान्नुपर्छ हामीले र सुखै हो।
बाढी प्रभावितलाई नजिकमा रहेको महेन्द्र स्मारकको परिसरमा बस्ने खाने व्यवस्था मिलाइएको थियो। स्थानीय मनकुमारी मगर।
एकदम पीडित छ अब के गर्ने, यसरी भोका पकाएर खान पनि पाइएन। सामान पनि अब यस्तो गरेर बिचल्ली छ भएको, कोही लैदियो, कोही बाढीले के के क्षति गर्यो, कुकरहरू लैदियो, कराईहरू लैदियो, भएको बिस्ताराहरू भिजाइदियो। फेरि दराज सब भिज्यो, निकाल्न पाइएन। पर्क सरले भात तरकारी राम्रो गरेर खाना दिनुभयो, हिजो त खाइयो आधै यस्तो।
हरेक वर्ष बाढी आउँछ भन्ने स्थानीयलाई पनि थाहा छ, स्थानीय सरकारलाई पनि थाहा छ, तर दिगो व्यवस्थापनका लागि बाढीको मौसम सकिएपछि त्यसपछिको चिन्तन पनि कम हुँदै जाने समस्याले हरेक वर्ष समस्या उब्जाएको छ। विपदको पूर्व तयारीका बारेमा स्थानीय समयमै सचेत र विपद न्यूनीकरणका लागि स्थानीय सरकार पनि समयमै सजग हुन जरुरी छ।